सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। अब हामी चाहिँ यसरी ठ्याक्कैसँगले अब आविष्कार केन्द्र, धरान आविष्कार केन्द्र, र हामीले चाहिँ एउटा यो अटोलाई इलेक्ट्रिकमा चाहिँ कन्भर्ट गरिसकेका छौँ, तपाईँहरूलाई थाहै छ। र आज पहिलोचोटि श्रमदान जाँदैछौँ यही चिजमा चढेर साथीहरू। र अब भने हामी यसरी चाहिँ कुदिरहेका छौँ साथीहरू। ल हेर्नुहोस्, अब हामी अहिले भाटभाटिनीबाट जाँदैछौँ होइन, चट्ट निस्केर जाँदैछौँ है साथीहरू। अब ल लाग्यो अब है, ल हेर्नुहोस्, ओके। र यसरी अहिले चाहिँ हामी अब भाटभाटिनीको छेउबाटो हुँदै हुँदै जाँदैछौँ साथीहरू, गजब छ। ल हेर्नुहोस्, अब यसरी निरन्तर जानु पर्यो नि त। ल हामी बुढा सुब्बासम्म जान्छौँ श्रमदानको लागि, ढुङ्गा बोक्छौँ साथीहरू। र यो ट्रायलको लागि हामी अहिले निरन्तर कुदिरहेका छौँ। कतिको यसले किफायती छ, कतिको फाइदा पुऱ्याउँछ, यो कुरा पनि हेरिरहेका छौँ हामी र निरन्तर लागिरहेका छौँ साथीहरू। अहिले हामी धरानको माथि पुगिसकेका छौँ साथीहरू है। यहाँ अलिकति परीक्षण देखाउँदैछु तपाईँहरूलाई, रमाइलो साथ हेर्दै जानुहोला साथीहरू। यो एउटा हाम्रो परीक्षण पनि छ, परीक्षण कालमा हामी कुदिरहेका छौँ। यहाँ माथि पुगिरहेका छौँ है हामी साथीहरू। ल हेर्नुहोस्, यहाँ हाम्रो श्रमदानका अरू पनि गाडीहरू जाँदैछ माथि है, तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। र यसरी हामी अगाडि बढिरहेका छौँ। ल हेर्नुहोस्, ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस्, हामी अहिले स्कुलमा आइपुग्यौँ।
कालो रहेछ ऊ।
हाम्रो बस पनि अगाडि अगाडि जाँदैछ, सँगसँगै जाँदैछ। हामी अहिले दन्तकालीको ए बुढो सुब्बाको उकालो जाँदैछौँ साथीहरू। ल बुढो सुब्बाको उकालो जाँदैछौँ है हामी साथीहरू अहिले। ल हामी अहिले यता लेफ्ट साइड।
कतातिर जाउँ अब?
ल साथीहरू यसरी अगाडि बढ्छ, लेफ्ट लेफ्ट लेफ्ट, सिधै माथि। ल हेर्नुहोस् है, कुदिरहेछौँ हामी। ल हेर्नुहोस्, ट्रायल भर्सन यसरी चलिरहेछ साथीहरू। ल डाँडाको उकालो चढिसकेको छ साथीहरू है, घ्यार्र गरेछ के। ल ल हेर्नुहोस् है साथीहरू, यहाँबाट उता लेफ्ट है।
गियरमा आएको
ल यता चाहिँ बुढो सुब्बा मन्दिर जाने बाटो हो, यता चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी चाहिँ यता जानुपर्ने अवस्था छ। ल हेर्नुहोस् मित्रहरू, यो छ है साथीहरू। ल अहिले यो यतापट्टि आइरहेका छौँ। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले।
ओह्रालो।
ओह्रालो यताबाट। ल हेर्नुहोस्, यो छ साथीहरू तयारी यसरी छ है साथीहरू। यता हामी ढुङ्गा बोक्न जाँदैछौँ, त्यता छ है साथीहरू। ल हेर्नुहोस्, आमामा बस त पिँधेन जाम भयो क्या हो।
ए बस जान्छ छिर्दैन नि यहाँ बस, हो र?
जान्छ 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 परेछ जान्छ। ल जाउँ जाउँ अगाडि, यहीँनिर रोके जस्तो छ बस
छिर्छ त्यहाँ, हाम्रो छिर्दैन, बाइक पनि छिरेको छैन।
हाम्रो, जान्छ। बाइक त छिर्छ एकछिनबाट, अहिले त्यो खुलाएर उँधो ब्याक गर्छन् होला नि। ल यहाँ आइपुग्यो साथीहरू। ल हेर्नु होस्, के भयो, बस जाम भयो क्या हो? के भयो त? आमा ऊ लिएर आइरहेछौँ हामीले ट्रायलमा। ल फेरि ए सबै कुद्छ नि, माथि भेटाएर पुग्छ नि। ल यहाँ अहिले यसरी गाइडेन्स हुँदैछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, खोइ सक्छैन बाइक।
अन्तिम गाडीमा जाउँ न हामी।
ल यहाँ छ नि अटो, हामी
म अन्तिम बस लिएर आउँछु है। हजुर, म अन्तिम बस होइन, म अन्तिम लिएर आउनु पऱ्यो नि त्यो बस।
आउँछौ, बस आइहाल्छ, जाउँ न हामी चाहिँ। किन पर आउँछ सिधै, यहाँ जाउँ न हामी, चढ्नु नि जाउँ, पर आइहाल्छ नि सिधै। अनि के भयो त नि,
लु जाउँ,
ल जाउँ जाउँ। हाम्रो इलेक्ट्रिकमा हेर्नुहोस् त, फिलिली आइँदैछ यहाँ।
त्यही हो हाम्रो।
अनि
हेलो हेलो फन्ड हाम्रो इलेक्ट्रिक हाम्रो केन्द्रबाट हामीले चाहिँ बनाएको, हामीले चाहिँ पेट्रोलबाट चल्ने, त्यो चाहिँ पेट्रोल डिजल सक्यो, पेट्रोलबाट चल्ने हाम्रो टेम्पो अहिले हामीले फाइनली हाम्रो धरानको आविष्कार केन्द्रले चाहिँ यो चाहिँ इलेक्ट्रिकबाट ब्याट्रीबाट चल्ने भएर पनि यो सक्सेस भइसकेको छ।
ल अनि अब
अहिले हामी बुढा सुब्बाको यो अफ रुटमा छौँ साथीहरू। चढाइ हेर्नु, बुढा सुब्बाको कति अफ रुट छ होइन, 60को ग्रेडियन्टमा छ होइन।
फिलिली अनि
त्यो पनि चढेर आयो, खोला खोल्छु यो बगरमा अहिले ट्रायल हुँदैछ बगरमा। सम्पूर्ण साथीहरूलाई म अवगत गर्न चाहन्छु, समीर सरको प्लास्टिक भ्लगबाट मिडियामा हामीलाई आइसक्यो होइन।
ल
ल अब हामीले प्रविधिबाट चाहिँ हामीले चाहिँ प्रविधिलाई चाहिँ हामी प्रविधिमा हामीले पाइला टेकिसकेको छौँ साथीहरू।
ल छलाङ मार्दैछौँ हामी, छलाङ मार्दै, छलाङ मार।
छलाङ छलाङ फर्स्ट छलाङ हाम्रो यो समीरजीले चाहिँ स्वतन्त्र नागरिक समाजको उमा अगुवाई, स्वतन्त्र नागरिक समाजको अध्यक्ष समीर तामाङज्यूको पहलमा चाहिँ सक्सेस भइसकेको छ। पेट्रोलबाट चल्ने टेम्पो चाहिँ अहिले इभी होइन, इभी इलेक्ट्रिक भेहिकल भइसकेको छ साथीहरू।
इबीमा।
सम्पूर्ण देश विदेशमा हेराउने साथीहरूलाई चाहिँ एकदमै साथीहरू तपाईँहरूलाई चाहिँ प्रचार प्रसार र यो हुनुपर्छ भन्ने तपाईँहरू धारणा राखिदिनु होला साथीहरू। Thank you so much. सलाम, जय गोर्खा होस् भन्न चाहन्छु।
ल ल साथीहरू, हामी अहिले तपाईँले थाहा पाइहाल्नुभयो, हामी अब प्रविधिमा पनि हामी दखल राख्छौँ। प्रकृतिमा हामी यति धेरै संरक्षण गर्छौँ, करिबन 25-30 लाखभन्दा बेसी वृक्षारोपण गऱ्यौँ हामीले।
नमस्कार, गुड मर्निङ।
यद्यपि अहिले एक प्रकारको कन्ट्रोभर्सी गरिरहेका छन् होइन, यस्ता खालका है त्यो मुकुमलुङमा चाहिँ फडानी गरेका गुराँसका रुखहरू काटेका ती हामीले झ्याउसहितको देखिरहेका छौँ होइन।
हो, त्यसको बारेमा म भन्छु अब।
आज त्यस्ता ठाउँबाट चाहिँ आज उहाँहरूले चाहिँ जुन प्रकारले होइन आज हामीलाई देखिरहेका छौँ, आज यिनीहरूले आफैलाई साबित गरेका हामीले गल्ती गरेका छौँ भनेर चाहिँ हो कि भन्नुहोस् त।
हो हो,
आज साबित गर्यो कि हामीले गल्ती गरेका रहेछौँ भनेर अहिले, तर त्यसको दोष चाहिँ कसलाई थुपारेछ भन्दाखेरि हाम्रो मेयर साहबलाई। त्यो अचम्म लागेको मलाई है, अब जसले चाहिँ वृक्षारोपण बिरुवा रोप्नुपर्छ भनेर लागेका व्यक्तिलाई ल गजब छ होइन।
हल्का। अब अघि पनि मैले मिना पनि भनेको छु तपाईँलाई, कोका खानेपानी अभियान 2 र 1 मा जो हामीले 42-43 किलोमिटर पानी लिएको छौँ होइन, त्यो इन्टायर रुटमा हामीले कुनै पनि फारेन बनाउँदाखेरि यस्तो वन जङ्गल हामीले विनाश गरेको छौँ भने तपाईँहरू आउनु, रिपोर्टिङ गर्नु, हेर्न आउनु। तपाईँलाई म लगेर अन ग्राउन्डमा तपाईँलाई म इन्टायर रुट तपाईँलाई हिँडेर देखाएर तपाईँलाई म त्यो कहाँनिर चाहिँ रुख काट्छ तपाईँलाई म देखाउन चाहन्छु होइन। र मिथ्या कहाँ बसेर, काठमाडौँ बसेर कहाँ बसेर त्यो वायतमा आफ्नो त्यो नदिनुहोस्, तपाईँ अभिव्यक्ति नदिनुहोस्।
भने त मुकुमलुङमा काटेको रुख चाहिँ होइन यसरी देखाएर यहाँनिर आरोप लाग्यो क्या हर्कसँग।
उताको यता देखाइरहेको छ, फेरि अलिकति चिनेकै व्यक्तिको नाम जस्तो लाग्छ होइन।
अन्त नि अचम्म लाग्यो। हो नि,
खै युवा नेता अरे, खै के नेता, नाम त के भन्नु होइन, धेरै टाइटल छ उहाँको होइन, त्यस्तै भएर टाइटल पनि बसेको होला।
हो नि,
एउटा आधिकारिक कुनै पनि संस्थाको आधिकारिक मान्छेले बिना तथ्य बोल्नु चाहिँ अलिकति त्यो गलत हो।
हो
गलत हो कि 100% गलत हो नि त्यो त यार।
100%। ल यो छ साथीहरू, तपाईँले थाहा पाइहाल्नु भएको छ है।
ए इभी रिक्सा न साउन्ड छ, न त्यसको धुवाँ छ होइन, नो साउन्ड पल्युसन।
र हो नि, हो आनन्दले होइन।
कति छ हेर्नु सल।
ल हेर्नुहोस्,
अब यस्तो गर्दाखेरि अब मान्छे अब यस्तो पाएर त्यस्तो के भन्नु।
ल हामी यहाँनिर अब ढुङ्गा कलेक्सन गर्दैछौँ होइन। यानि कि हामी हाम्रो चाहिँ श्रम संस्कृति पार्कको, लु नमस्कार, ल श्रम संस्कृति पार्कको सुरक्षाको लागि हामी आइरहेछौँ।
सेवा सेवा आउनुहोस् है। हाम्रो पोस्टर छ छैन, अगाडि पनि छैन
छ नि मजाले, अगाडि पछाडि छ नि। ल हेर्नुहोस् मित्रहरू, यो हुँदैछ अहिले कार्यक्रम, देखिहाल्नु भयो होला, यस्तो पो त होइन र।
हो, बगरे भरि।
ल हेर्नुहोस्, बगरे भरि बगरे भरि बगरे भरि हेर्नुहोस्। ल ल यसरी अहिले हामीले यो ट्रायल पनि गर्दै ल्याइसक्यौँ, यहाँनिर आइपुग्यौँ। ल ल ल हेर्नुहोस् साथीहरू, आज हामी श्रमदानमा पनि आइपुग्यो है, गर्दै आइपुग्यो।
ठिक छ होइन त? यो कस्तो छ त? ल सर।
राम्रो छ त एकदमै। यो हामीले चाहेकै हो नि त, यसले के हो प्रदूषणयुक्त भयो है, वातावरण मैत्रीपूर्ण भयो
हो, आफ्नै देशको एनर्जीले चल्यो, विदेशी एनर्जीबाट हामीहरू चाहिँ परनिर्भरतालाई हामीले गर्न सक्यौँ, कम गर्छ।
हो नि त। यसले कम गर्छ नि त्यसलाई है।
यो अब पुरानो टेम्पोहरूको कामै त यही त, अब के चाहिँ गर्ने त होइन?
परिवर्तन, आमूल परिवर्तन, क्रान्तिकारी परिवर्तन हुन्छ है, छर्लाङ मारेको।
अनि परिवर्तन गर्नु हो, सर्लाङ मारेको छ। ल देखिहाल्नुभयो साथीहरू।
ल ठिक छ।
ल है, हाम्रो उपलब्धि हेर्दै जानुहोस् है, यता राम्रो लाग्यो नि होइन?
कस्तो राम्रो लाग्यो कि मैले हिजो चाहिँ उयसमा देखेको थिएँ, तपाईँहरू बोलिराखेको देखेको थिएँ, कसको कसको भनेको त ए आफ्नै मान्छेहरूको परेछ।
अनि
एकदम राम्रो लाग्यो, गुड आइडिया, गुड आइडिया।
अनि वैज्ञानिकको सङ्गत गऱ्यो भने यस्तो पो हुन्छ र त।
वैज्ञानिकको सङ्गतको भइरहेछ। अस्ति त्यो एउटा आइडिया पनि त्यो फाइभ लाइन बनाउँदाखेरि मेसिन चलाउनु आइडिया पनि एकदमै राम्रो हो नि।
आइडिया कस्तो लाग्यो त? यस्तो दिमाग ठ्याट्टै दिमागमा आयो क्या मेरो, यो त अब हावाले उडाउँछ पक्कै पनि भन्ने भइसकेपछि मैले स्याट्टै सिक्ने, अनि उडाउने नै हो।
हो त, त्यो उडाउने नै हो आखिरीमा होइन, उडाउने नै हो।
अनि कस्तो भयो त होइन?
एकदम राम्रो।
अब यस्तो छ, यो हेर्नुहोस् त, यो 30 रुपियाँ चार्ज गरेर 200 किलोमिटर कुद्यो, दिउँसोभरि कुद्छ। अब कति पैसा कमायो त यसले होइन?
अनि
अब पेट्रोल हाल्दा कति सकिन्छ पेट्रोल?
कति तपाईँलाई दिनमा 500को पेट्रोल सक्दैन?
अनि 5 के 500-700 हजारको सकिन्छ ताल परेवाले कुद्यो भने, यसले 200 किलोमिटर कुद्छ नि। ल हेर्नुहोस् साथीहरू, यसरी हामीले सकेका छौँ साथीहरू। अब यहाँ थोरै ब्रिफिङ हुँदैछ, तपाईँहरूले देखिरहनु भएको छ। र हामी त यी इलेक्ट्रिकै ल्याएर आयौँ नि त, नि परीक्षण गर्दै गर्दै आइपुगेको फेलिली हेर्नुहोस् त। अनि चाहिँ अब सेफ्टी ब्रिफिङ हुन लागेको छ साथीहरू है।
कुरा सुरुमा राख्न चाहन्छु। कुरा नबुझी काम गर्नु हुँदैन, मैले अघि भनिरहेको छु, बारम्बार भनिराखेकै कुरा। कुरा बुझेर काम गर्दाखेरि बल्ल होइन टुङ्गोमा पुगिन्छ, नत्र भने चाहिँ हिँडेको छ हिँडेको छ, कहाँ जाने थाहा नभए जस्तो हुन्छ। कृति भनेको पाइप त भए पो तान्नु, उता भित्तामा चाहिँ छ त्यो तान्न मिलेन, जोडिसकेको हो है। अहिले हामी चाहिँ यो ठाउँमा ढुङ्गा सङ्कलन गर्छौँ र केही ट्र्याक्टरहरू मगाएका छौँ, त्यसमा लोड गर्छौँ होइन। ट्र्याक्टरले त्यो ढुङ्गाहरू होइन पुर्याउनु पर्ने ठाउँसम्म पुर्याउँछ। अब हामी खानेपानीको कोकाको पानीको जुन श्रमदान सक्यौँ, त्यो अस्ति सकेर उद्घाटन भएर पनि त्यो के अरे पब्लिकको धारामा गइसक्यो, तपाईँ हाम्रो धारामा आइसकेको कुरा छ। अब हामीले आजदेखि चाहिँ हाम्रो ड्रेनहरू बनाउनेदेखि लिएर होइन यो चाहिँ नि वालहरू होइन लगाउने, तटबन्धनहरू गर्ने काममा केही समय हामी श्रमदानमा फोकस हुन्छौँ। किनभने अब यहाँनिर तटबन्धन गरेन भने भत्किन्छ, भत्केर बस्ती बगाउने है, बाटो बगाउने। मैले यहाँहरूलाई 2 मिनट मागेको छु, 2 मिनट अरूसँग नबोलिदिनु होला प्लिज है। 2 मिनट कुरा बुझ्नु जरुरी छ, कुरा नबुझी काम गर्नु मिल्दैन। त्यसो भएको कारणले गर्दाखेरि अब हामी आफ्नै तरिकाले होइन श्रमबाट पनि थुप्रै विकासहरू हामीले गर्न सक्छौँ भन्ने प्रमाणित भइसकेको भएको कारणले गर्दाखेरि अब हामीले चाहिँ ड्रेनहरूमा पनि ध्यान दिन्छौँ, सडकहरूमा पनि ध्यान दिन्छौँ। आज यहाँबाट सुरु गर्दैछौँ। यो बाटोमा पनि ड्रेन छैन, धेरै पुरानो बाटो हो। यहाँ पनि स्थानीय हाम्रो चाहिँ नीलकुमार सर कता जानुभयो, हात यसो हल्लाइदिनुहोस् जहाँबाट पनि, कता जानुभयो, कि यहाँ हुनुहुन्छ है। उहाँहरूको टोली तारन्तार आएकै मेरो अफिसमा लाजै मलो भइसक्यो। त्यसले गर्दाखेरि यो ड्रेन पनि हामीले चाहिँ होइन श्रमबाट बनाउँछौँ, त्यसका लागि पनि आज हाम्रो काम हुन्छ भने हाम्रो श्रम संस्कृति पार्कलाई हामीले जोगाउनु पर्नेछ। त्यहाँ पनि तपाईँको चाहिँ भत्केर जाला कि भन्ने खालको कुराहरू छ, त्यता पनि गर्छौँ। सँगसँगै हामीले चाहिँ यता चारतिरका बाटोहरूमा पनि अहिले भर्खर अध्यक्षज्यूसँग कुरा भएको छ, त्यसको लागि पनि हामीले ढुङ्गाहरू सङ्कलन गर्नुपर्ने हुन्छ है। घाम लागेको छ अलिअलि छैन? छैन? छ है। साउदीमा जतिको हो, साउदी गएकै छैन होला के हो है। घाम लाग्यो अरे अब हाम्रो दाजुभाइ बिचरा पर चुरुरुरुरुरु पसिना कस्तो अरे चुरुरुरु पसिना बिचरा 1 लिटर पानी खान्छ, पिसाब कहिले लाग्दैन, पसिनामा गइहाल्छ, फेरि अर्को खान्छ पसिनामा गइहाल्छ। खालको ठाउँमा काम गरिरहेछौँ हामीले है। हाम्रै दाजुभाइ हो, हाम्रै दाजुभाइ। कहिलेकाहीँ यति यति हिउँमा काम गरिराखेको देख्छु कोरियातिर, यति यति हिउँमा हा भनौँ न। हामी त फोको फालो न्यानो न्यानो, के छ यो हाम्रो जीवन? दुःख नेपालीले पाएकै छैन, यो त केही होइन। दुःख त भयङ्कर पाउनुपर्छ, हड्डी र छाला भइन्जेल काम गर्नुपर्छ, अनि मात्रै देश बन्छ भनेर म त घट्दै छु कि क्या हो।
चुनाव जित्दाखेरि म अलि मोटो थिएँ अरे क्या, अहिले यसो हेऱ्यो है सिक्स प्याक निस्केला जस्तो भइसक्यो होइन। म त मेयर हो, मजाले होइन पेट फुलाएर यस्तो गरेर हिँड्नुपर्ने होइन र, ए गरेर छैन त गाँठे पेट त टुलिक्कै भइसक्यो। अझै योभन्दा पनि घट्नु मन लागेको छ, हड्डी र छाला मात्रै देखिने, आँखा मात्रै पिलपिल, भन्नु नमिलेको। भन्नुको मतलब दुःख गर्नु पर्यो नि होइन। त्यो दुःख गर्न सक्नुहुन्छ तपाईँहरू
सक्छौँ।
है? हामी सबै मिलेर दुःख गर्नुपर्छ, हामी सबै मिलेर दुःख गर्नुपर्छ। यो जोस जाँगर तपाईँसँग हुनुपर्छ है। त्यसै देश बन्छ हावामा? जबसम्म देश बन्दैन तबसम्म तपाईँले सेवा सुविधा पाउनुहुन्न। जबसम्म देश बन्दैन तपाईँको रोजगारी हुँदैन, यहाँ पैसा हुँदैन क्या है। विदेश गइराख्नै पर्छ। यहाँ कतिजनाको परिवारको विदेश गएको होला होइन, नढाँटी भन्नुपर्दा कति दुःख गर्दै होला उसले होइन। अनि हामी चाहिँ यहाँनिर पेट लडाएर खानु मिल्छ? पाप लाग्दैन? लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ है। तपाईँहरूको श्रीमानहरूले कति काम गरेको छ त्यहाँ, महिला दिदीबहिनीलाई भन्न चाहन्छु त्यति नै तपाईँले पनि यहाँ काम गर्नुहोस् है। कोही कसैको श्रीमती पनि गएको होला उता उता, कति श्रीमतीले काम गरेको छ त्यति तपाईँले पनि यहाँ गर्नुपर्छ होइन। विदेश गएर मात्रै काम गर्नुपर्ने, स्वदेशमा चाहिँ नगर्ने भन्ने होइन, गर्नुपर्छ। ध्यान दिएर सुन्नु होला, मैले केही कुराहरू भन्नै पर्छ। र यसरी हामीले चाहिँ नि हाम्रो देशलाई
हाम्रो समीर सरले यहाँनिर गरिराख्नु भएको छ श्रमदानमा आज हाम्रो समीर सरले। समीर सरले श्रमदानमा आज ढुङ्गा टिपिराख्नु भएको छ गाडीको।
श्रम गरेर पैसा बनाउँदैछौँ हामी।
समीर सर,
हामीले यो अहिले यो त अब खोलामा हुँदा होइन, र यहाँ हाम्रो पैसा बनिरहेको टिपेर त्यसलाई लग्यो।
हजुर, आज हाम्रो समीर सरले पैसा टिप्नु हुँदैछ। खोला खोलामा पैसा बगिरहेको छ भन्ने उहाँको भनाइ छ आज, र उहाँले ढुङ्गा खोजिराख्नु भएको छ, पैसा ढुङ्गा होइन पैसा खोजिराख्नु भएको छ।
कति छिटो भरियो।
ल भयो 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 भयो। प्रसादजी, प्रसादजी,
कति मिनट लाग्यो?
के हो समीर सर?
2 मिनट 44 सेकेन्डमा हो फुल। 2 मिनट 44 सेकेन्डमा भर्दो रहेछ। 2 मिनट 44 सेकेन्ड। ल ल ल हेर्नु साथीहरू कति छिटो भर्दो रहेछ।
माइक्रोफोन कहाँ छ?
एक ट्र्याक्टर त 2 मिनट 44 सेकेन्डमा, 2 मिनट 44 सेकेन्डमा। प्रसाद सर 2 मिनट 44 सेकेन्डमा भर्दो रहेछ एक ट्र्याक्टर। ल यस्तो छ साथीहरू, गजब भयो नि त। यस्तै छ, एकैछिनमा काम भइहाल्छ, भटाभट भटाभट। अन्ली 2 मिनट 40 सेकेन्डमा एक ट्र्याक्टर ढुङ्गा कलेक्सन गरेर हालिँदो रहेछ। ल Thank you so much साथीहरू, भिडियोलाई हेर्दै जानु होला है श्रमदानको।